मन्त्री परिषद विस्तारको तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बोलाए सत्ता साझेदार दलको बैठक। सबै युवा नेताहरूलाई राम्रो काम गर्न लगाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बाचा। रवि लामिछानेको तर्फबाट रवि लामिछानेको पार्टीबाट डाक्टर तोसीमा कार्की स्वास्थ्य मन्त्री बन्ने पक्का। ज्ञानेन्द्र शाहीको पनि लबिङ सुरु। सभामुख चुनावमै पुरानो गठबन्धन बिउताउने नेपाली काङ्ग्रेसको भित्री तयारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाए मन्त्री परिषदको बैठक। अब के होला यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेसको विश्वासको मतले जन्मिएको शङ्काले नेकपा एमालेमा निकै ठुलो हलचल। अब आर्थिक विकासमा जोड दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। मन्त्री परिषदलाई पूर्णता दिन छलफल तीव्र, शक्ति बाँडफाँडमा भने चुनौती। नेकपा एमालेका नेता सांसद लक्ष्मी महतोलाई पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। राजेन्द्र लिङ्गदेनले टोके उपप्रधानमन्त्री। नेकपा एमाले माओवादी केन्द्रमै मचियो रडाको। ज्ञानेन्द्र शाहीलाई पनि मन्त्री बनाउने भित्री लबिङ। नेकपा माओवादी केन्द्रको पहिलो प्राथमिकता डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल अनि मात्रै नेकपा एमालेसँग एकता। सातवटै प्रदेशले पायो नयाँ मुख्यमन्त्री। काङ्ग्रेस सबै प्रदेशमा प्रतिपक्षी, तर काङ्ग्रेसले सरकार ढालेर प्रचण्डलाई आफूतिर लिन सक्ने। सभामुख चुनावमै पुरानो गठबन्धन बिउताउने नेपाली काङ्ग्रेसको यस्तो तयारी। र अब सबै युवा नेताहरूलाई मन्त्रालयमा पठाएर आर्थिक विकासमा जोड दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मन्त्री परिषद विस्तारको तयारीमा लागेका पुष्पकमल दाहाल प्रचण्डको निकै ठुलो घोषणा। आत्मीय सबै बुढा नेता र भ्रष्टाचारी। प्रधानमन्त्री बोलाए सत्ता साझेदार दलको बैठक। राजेन्द्र लिङ्गदेन पनि उपप्रधानमन्त्री पाए सरकारमा जाने र सबै युवा नेताहरूलाई सरकारमा काम गर्न पठाउने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आर्थिक विकासमा जोड दिने र सबै नयाँ नेताहरूलाई विकासको लागि मन्त्रीमा खटाउने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच मन्त्री परिषद विस्तारको तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लागेसँगै सत्ता साझेदार दलको बैठक बोलाएका छन्। अब सबै नयाँ पुस्ता तथा केही गर्छु भन्ने हुटुटी भएका नेताहरूलाई आफूले मन्त्री बनाउने भित्री घोषणा समेत गरेको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वास्थ्य मन्त्रीमा डाक्टर तोसीमा कार्कीको तीव्र दाबी रहेको छ। यसैबीच जनताहरूको पक्षमा काम गर्नुपर्ने भन्दै राजेन्द्र लिङ्गदेनले पनि सरकारमा उपप्रधानमन्त्री मागेका छन्। दर्शक महानुभावहरू, मन्त्री परिषद विस्तारबारे छलफल गर्न सत्ता साझेदार दलहरूको बैठक आज बस्दैछ। बैठक दिउँसो 3 बजे बस्ने बताइएको छ। दर्शक महानुभावहरू, तपाईहरूले के चाहनुहुन्छ? देशमा उनै पुराना नेता, बारम्बार मन्त्रीहरू भएका र देशमा केही गर्न नसकेकालाई फेरि अवसर दिउन् भन्ने चाहनुहुन्छ कि अब आउने नयाँ पुस्ता तथा नयाँ नेता, भर्खरैका युवा नेताहरू राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, डाक्टर तोसीमा कार्की, रवि लामिछाने जस्ता नेताहरूले देश हाँकुन् भन्ने चाहनुहुन्छ? अवश्य पनि दर्शक महानुभावहरू, अब केही गर्ने हुटुटी भएका नेताहरूलाई देशमा ल्याउनुपर्छ र मन्त्री पद सुम्पिनुपर्छ र केही गरेर देखाउन लगाउनुपर्छ भन्ने जस्तो लाग्छ भने अवश्य पनि यो भिडियोलाई एउटा लाइक गरी सेयर गरी सबै सामु पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन, आज मन्त्री परिषद विस्तारबारे छलफल गर्न सत्ता साझेदार दलहरूको बैठक बस्ने भएको छ। बैठकमा मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल हुने प्रधानमन्त्री प्रचण्डको सचिवालयले जानकारी दिएको छ। यही पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नेतृत्व सरकारमा 8 सदस्यीय मन्त्रीपरिषद गठन भएको थियो। संविधानमा 25 सदस्यीय मन्त्रीपरिषद गठन गर्न सक्ने व्यवस्था रहेको छ। प्रधानमन्त्री प्रचण्ड छिट्टै मन्त्रीपरिषद विस्तारको तयारीमा लागेका छन्। त्यही विषयमा उनले बुधबार बेलुका उच्च स्तरीय संयन्त्रका संयोजक समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल समेत गरेका छन्। स्रोतका अनुसार सो छलफलमा मन्त्रीपरिषद विस्तारका साथै राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख पदको भागबण्डाबारे पनि कुराकानी भएको थियो। प्रधानमन्त्री प्रचण्डको सचिवालय स्रोतले भने प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मन्त्रीपरिषद विस्तार गर्ने भन्ने थियो। अहिले त्यसकै गृह कार्य भइरहेको छ। प्रधानमन्त्री प्रचण्डलाई यही पुस 26 गते 99% सांसदले विश्वासको मत दिएका हुन्। दर्शक महानुभावहरू, अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसपटक विकास नगरे देशमा कहिले नहुने भन्दै अब आर्थिक विकासमा जोड दिने प्रधानमन्त्री प्रचण्डले जोड दिएका छन्। प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीका रूपमा अब सम्पूर्ण ध्यान मुलुक र जनताको आर्थिक विकासमा दिने बताएका हुन्। बुधबार गोर्खा उद्योग वाणिज्य सङ्घको आयोजनामा सुरु भएको 11औं गोर्खा महोत्सव उद्घाटन गर्दै उनले प्रधानमन्त्रीको तेस्रो कार्यकालमा सम्पूर्ण रूपमा आर्थिक विकासमा ध्यान लगाउने प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। उनले मुलुकको आर्थिक विकास निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहने समेत बताएका छन्। प्रतिनिधि सभामा अभूतपूर्ण विश्वास आर्जन गरेको भोलिपल्टै प्रचण्ड आफू सांसद निर्वाचित भएको जिल्ला गोर्खा पुगेर प्रचण्डले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच तर यता भने नेपाली काङ्ग्रेसले च्याखे थाप्ने देखिएको छ। सभामुख चुनावमै पुरानो गठबन्धन बिउताउने नेपाली काङ्ग्रेसले प्रयास गरेपछि सत्तारूढ दल गठबन्धनमा केपी शर्मा ओली खेमामा यति बेला हैलाखैला मचिएको छ। आगामी माघ 5 गते प्रतिनिधि सभामा सभामुखको चुनाव हुँदैछ। प्रतिनिधि सभाले सभामुख छान्दै गर्दा सत्तारूढ दल गठबन्धनको निरन्तरतामा आशंका उब्जिन थालेको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको नेपाली काङ्ग्रेसले पुरानो गठबन्धन फर्काउने प्रयास गरिरहेको बुझिएको छ। अर्कोतिर नेकपा एमाले नयाँ गठबन्धनलाई कुनै पनि हालतमा 5 वर्षसम्म लैजाने रणनीतिमा लागेको हो। तर प्रधानमन्त्री सहित जिम्मेवारी नेताहरूको अभिव्यक्तिका कारण वर्तमान सत्तारूढ दल गठबन्धनमा आशंका बढिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, सांसदमा विश्वासको मत माग्ने प्रस्तावमाथिको छलफलका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल गठबन्धनमा थुप्रै विमति रहेको र सत्ता बाहिर रहेका दलहरूसँग विगतका सहमति कायम रहेको बताउँदै उनले गठबन्धनको मुख्य दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन प्रतिगमन होइन भन्दै दिएको अभिव्यक्तिमा पनि जवाब दिनु परेको थियो। त्यसमा उनले संसद विघटनको विषय गठबन्धनभित्रको नभएको भनेर त्यसको जिम्मेवारी नलिने समेत प्रधानमन्त्री प्रचण्डले स्पष्ट सङ्केत पारेपछि सत्तारूढ दल गठबन्धन अब कहाँ गएर टुङ्गिएला भन्ने सबैले हेरेका छन्। सत्ता साझेदार दलहरूबीच कैयौँ मतभेद छन्, यहाँ फरक फरक विचार राख्ने दलहरू नै आबद्ध छन् प्रचण्डले भनेका थिए। सत्ता बाहिर रहेका दलहरूसँग हाम्रो हिजो सहमति भएका थिए र ती आज पनि कायम रहने प्रधानमन्त्री प्रचण्डले बताएपछि यति बेला केपी शर्मा ओली झस्किएको बताइएको छ। प्रचण्डको सांसद विघटनको जिम्मा गठबन्धनले नलिने भनाइसँगै आएको यो भनाइले गठबन्धन बाहिरका दलहरूसँग भएका सहमति के हुन् र ती काम कायम रहनुको अर्थ के हुन्छ भन्ने विषय समेत प्रश्न उठेको बुझिएको छ। दर्शकबिन, अन्तत नेपालका कुख्यात अपराधी नेताहरूलाई भटाभट रवि लामिछानेले पक्रने भएका छन्। हो दर्शक महानुभावहरू, नेपालमा अब भटाभट कुख्यात अपराधी नेता नेकपा एमालेका हत्यारा नेता लक्ष्मी महतोलाई पक्राउ गर्न निर्देशन दिए लगत्तै रवि लामिछानेले भित्री खेल पनि सुरु गरेको बुझिएको छ। दर्शकबिन, यति ओम्नी बालुवाटार जग्गा चोर्ने ठुला नेताका फाइलहरू अब रवि लामिछानेले खोल्नै पर्छ। दर्शक महानुभावहरू, तपाईहरूले के भन्नुहुन्छ? तपाईहरूले रवि लामिछानेलाई दबाब दिन चाहनुहुन्छ, रवि लामिछानेलाई सपोर्ट गर्न चाहनुहुन्छ र नेपालका कुनै पनि अपराधी नेताहरू अब नेपालीबाट बचेर जाने छैनन्, नेपालको कानुनबाट बच्न सक्ने छैनन् भन्ने जस्तो लाग्छ भने यो भिडियोलाई 3 करोड नेपाली सामु सबै सामु सेयर गरी कमेन्ट बक्समा नेपालका अपराधी नेताहरूलाई सखाप पार्नुपर्छ र देश बचाउनुपर्छ भन्ने जस्तो लाग्छ भने अवश्य पनि कमेन्ट गरी सेयर गरी लाइक गरी सबै सामु पुर्याइदिनुहोला। दर्शकबिन, यसैबीच नेकपा एमालेका सांसद लक्ष्मी महतोलाई पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेले आदेश दिइसकेका छन्। अब नेपालमा सरकारी जग्गा चोर्ने, यति काण्ड मचाउने, ओम्नी लगायत 9 खर्ब 9 अर्ब रुपियाँहरू नेपालको हिनामिना पारिदिने नेताहरूलाई पनि पक्राउ गर्न जरुरी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच अब सभामुखको चुनावमै पुरानो गठबन्धन बिउटाउने नेपाली काङ्ग्रेसले प्रयास गरेको प्रसङ्गतर्फ लागौँ।
दर्शकबिन, यसैबीच आगामी माघ 5 गते प्रतिनिधि सभा सभामुखको चुनाव हुँदैछ। प्रतिनिधि सभाले सभामुख छान्दै गर्दा सत्तारूढ दल गठबन्धनको निरन्तरमा शङ्का उब्जिन थालेको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको नेपाली काङ्ग्रेसले पुरानै गठबन्धन फर्काउने प्रयास गरिरहेको बुझिएको छ। अर्कोतिर नेकपा एमाले नयाँ गठबन्धनलाई कुनै पनि हालतमा 5 वर्षसम्म लैजाने रणनीतिमा देखिएको छ। तर प्रधानमन्त्री सहित जिम्मेवार नेताहरूको अभिव्यक्तिका कारण वर्तमान सत्तारूढ दल गठबन्धनमा आशंका पैदा भएको छ। सांसदमा विश्वासको मत माग्ने प्रस्तावमाथिको छलफलका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल गठबन्धनमा थुप्रै विमति रहेको र सत्ता बाहिर रहेका दलहरूसँग विगतका सहमति कायम रहेको बताएका छन्। उनले गठबन्धनको मुख्य दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन प्रतिगमन होइन भन्दै दिएको अभिव्यक्तिमा पनि जवाब दिनु परेको थियो। त्यसमा उनले संसद विघटनको विषय गठबन्धन दलभित्रको नभएको भनेर त्यसको जिम्मेवारी नलिने स्पष्ट सङ्केत गरिसकेका छन्। सत्ता साझेदार दलबीच कैयौँ मतभेद रहेका छन्। यहाँ फरक फरक विचार राख्ने दलहरू नै आबद्ध छन्, प्रचण्डले भनेका थिए।